प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमै स्वास्थ्यमाथि खेलवाड हुने गरेको छ। बिना पूर्वाधार नै पहुँच र पावरको दुरुपयोग गर्दै विभिन्न चिकित्सकहरूले निजी अस्पताल सञ्चालन गरिरहेका छन्। दर्जनौं निजी नर्सिङ होम तथा निजी हस्पिटलमा ताला लगाउने अवस्था रहे पनि प्रक्रिया अनुसार जनस्वास्थ्य कार्यालय धनुषालाई अनुगमन गर्ने अधिकार मात्र रहेकोले अहिलेसम्म पनि सहज रूपमा सञ्चालन हुनु दुर्भाग्य रहेको जनस्वास्थ्य अधिकृत अशोक कर्णले जानकारी दिनुभयो। उहाँले पहुँचकै भरमा निजी अस्पताल बिना पूर्वाधार तथा कारवाही गर्ने निकायले वास्ता नगर्दा पैसा कमाउने माध्यम हस्पिटल र नर्सिङ होमहरू बनेको आरोप लगाउनुभयो। जनकपुरमा करिब 3 दर्जन निजी नर्सिङ होम तथा हस्पिटल रहे पनि वैधानिक रूपमा 19वटा निजी नर्सिङ होम तथा हस्पिटल मात्र शल्यक्रिया अपरेसन हुने गरेको जिल्ला जनस्वास्थ्य कार्यालय धनुषाले जनाएको छ। शल्यक्रिया गर्नु पूर्व बिरामीलाई बेहोस गर्नको लागि इन्थेसिया चिकित्सकको काम हुने हुन्छ। त्यसपछि मात्र सर्जन चिकित्सकले शल्यक्रिया गर्ने गर्दछ। तर सम्बन्धित निकायले नै वास्ता नगर्दा अधिकांश अस्पतालले मनोमानी ढंगले बिरामीबाट शुल्क लिने गरेको छ भने भगवान भरोसे नै शल्यक्रिया हुने गरेको छ। धनुषामा 35 भन्दा बढी निजी नर्सिङ होम तथा निजी हस्पिटलहरू छन्, जसमध्ये 19वटा निजी हस्पिटलमा शल्यक्रिया हुने गरेको जनस्वास्थ्य कार्यालय धनुषाको तथ्याङ्कमा छ। त्यसमध्ये 7वटा हस्पिटलमा मात्र वैधानिक इन्थेसिया चिकित्सकहरूले शल्यक्रिया गर्नु पूर्व बेहोस गराउने गरेको छ। जनस्वास्थ्य कार्यालयका अनुसार अनुगमन गर्दा अधिकार सहितको अनुगमन टोलीका लागि प्रहरी प्रशासनको समेत सहभागिता र कारवाही गर्ने अधिकार नरहँदा अनुगमनको काम फितलो हुने गरेको, यसले गलत कार्य गर्नेहरूलाई थप हौसला मिल्ने हुनाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट आएको अनुगमनको निर्देशनलाई आलटाल गर्दै आएको स्रोतले बताए।